जो यो दसैँ तिहार चाडबाड आउँछ त्यस बेला विकृति रोक्नको लागि बनाइएको भन्ने चाहिँ एउटा उ छ।
हजुर।
गर्ने भन्ने उहाँले त्यो बेला जुवा पनि खेल्ने, त्यसपछि पनि नाच्ने अनि रमाइलो पनि गर्ने उहाँले चाहिँ पैसाको कुरासँग भन्नाले त्यहाँ पैसेरी भनेर भनिएको। मध्य पश्चिमाञ्चल विकास क्षेत्रको सल्यान, रुकुम, रोल्पा र दाङको माथिल्लो भाग र सुर्खेतको पूर्वी भाग र दैलेखतिर असाध्यै लोकप्रिय रहेको पैसेरी नृत्य एकदम एकदम लोकप्रिय छ। विशेष गरेर त्यो नृत्य तालबद्ध रूपमा हुन्छ र त्यसमा गीतहरू गाइँदैन। विशेष गरेर आठ मातामा लाइन लगाएर वरिपरि घुमेर बिचमा नाच्ने पनि चलन हुन्छ।
पैसेरी
पैसेरी मात्रै छुट्टै हुन्छ कि लहरे पैसेरी र पैसेरी?
लहरे पैसेरी पनि लहर लागेर नाच्ने भए उनीहरूले लहरे पैसेरी भनिएको हो।
हजुर हजुर
अब हामीहरू भनौँ 5 जनादेखि लगेर 20-25 जना पनि एउटै गोलबद्ध भएर नाचिन्छ र लहरै लागेर लाइन मिलाएर नाचिन्छ।
हजुर हजुर। भएर लहरे पैसेरी भयो।
हजुर। अब दाहिने हात चलाउँदा दाहिने चलाउनुपर्छ, दाब्रे हात चलाउँदा दाब्रे चलाउनुपर्छ, दाहिने फर्किँदा सबै दाहिने फर्किनुपर्छ, दाब्रे फर्किँदा सबै दाब्रे फर्किनुपर्छ।
ए गुरुले गुरु अनुसार, गुरु अनुसार।
हजुर, गुरु अनुसार मादलले के बोल्छ
अँ
त्यो मादलको तालमा हो।
र अनि त्यो मादलको तालमा मादलले के बोल्छ अनि मादलले बोले अनुसार उसले हात चलायो चलाएन, उसले खुट्टा चलायो चलाएन, ऊ कतातिर फर्किएको छ, कुन दिशातिर फर्किएको छ, गुरु कहाँ फर्किएको छ र अनि पछाडिसम्म कहाँ फर्किएको छ, सबभन्दा गुरु र मादललाई ध्यान दिनुपर्छ।
अँ अँ अँ। गुरु मादललाई पछि लाग्नु पर्यो। अँ। अनि मादल सुरुमा उठान गर्दाखेरि कहाँबाट कसरी उठान?
पहिला एउटा हात नचाउँदै सुरु हुन्छ, त्यसपछि भनौँ कहिले घोप्टो परेर नाच्ने पनि हुन्छ, कहिले भनौँ मिलेर जोरी मिलाएर नाच्ने पनि हुन्छ, कहीँ गएर भनौँ त्यसरी भनौँ फेर हालेर नाच्ने पनि हुन्छ।
अँ, हजुर हजुर हजुर। अँ, जोरी मिलाएर नाच्ने। अँ,
त्यो मादलमा 22 ताल हुन्छ।
हजुर।
अब त्यस्तै किसिमको नाच्ने पनि 22 तालमा नाच्नुपर्छ।
बाइसे तालमा नाचिन्छ।
हजुर।
हजुर हजुर।
र अब त्यति त भ्याइन्न। अब यो घरमा नाच्ने बेला एक ताल नाचिन्छ, अर्को घरमा जाने बेला अर्को ताल नाचिन्छ, अर्को एउटा पूजामा जाने बेला एउटा ताल नाचिन्छ भने अर्को पूजामा जाने अर्को छुट्टै ताल पनि नाच्न सकिन्छ।
अँ अँ अँ। ए ए हजुर हजुर।
त्यो भए हुनाले यो हामीको जोर ठुलो चाहिन्छ, धेरै चाहिन्छ।
अँ। ए ए हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब मजुरा बजाउने चाहियो, बौसी बजाउने चाहियो, त्यसपछि भनौँ त्यहाँ ठुलो मजुरा सानो मजुरा हुन्छ, त्यहाँ साना मादल हुन्छन्, ठुला मादल हुन्छन्, तिनी बजाउने मान्छे चाहिन्छन्।
अँ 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 अँ। हजुर हजुर।
त्यहाँबाट खुट्टामा बजाउने पैजन चाहिए,
अँ अँ। यसमा
पछाडि ड्रेस चाहियो।
ड्रेस कस्तो हुन्छ?
ड्रेस पुरा नेपाली पोसाकमा हुनुपर्छ।
ए ए। अनि गीत त हुँदैन यसमा?
गीत पनि हुन्छ, गीत पनि हुन्छ, तर त्यो पैसाले नाच्नेसम्म गीत हुन्न, त अर्कै नाच हुन्छ फेरि।
गीत पनि हुन्छ। अँ। हजुर हजुर हजुर।
त्यसलाई भन्छन् कसैले सिँगारू भाका भन्छन्, कसैले चप्पा भाका भन्छन्, त्यसलाई भनाइको फरक आफ्ना आफ्ना छन्, भाषामा भनिन्छ त्यो।
सिँगार भन्छ। ए ए ए ए हजुर।
त्यो भए हुनाले हजुर अर्को चरण हो।
त्यो अर्को चरण त्यो, अर्को चरण त्यो।
जो समूहगतमा नाचिन्छ त्यो समूहगतमा नाच्ने बेला गीत हुँदैन।
अँ, गीत हुँदैन। अँ,
समूहबाट अब 2 जना 1 जना नाच्ने अनि अरूले गीत गाउने, 4-5 जना भएर केटाहरू केटीहरूले गीत गाउने नाच्ने गरिन्छ।
हजुर हजुर हजुर। अनि
अब गुरु पैसारी, फट्के पैसारी, सुरुमा गुरु पैसारी, फट्के पैसारी, त्यसपछि जोरी बल गोरु जोरे पैसारी पनि भन्छन्।
सुरुमा गुरु पैसेरी, त्यस पछाडि फड्के पैसेरी,
हजुर। त्यसपछि भनौँ भाले पैसारी भन्ने हुन्छ। हजुर। त्यसपछि भनौँ हजुरको काँध जोड्ने पैसारी हुन्छ। हजुर। हजुर। त्यसपछि चाहिँ अब अर्को के भन्छन्, नामै बिर्सिहाल्छन् भन्दा भन्दा नाच्ने बेला आउँछ, त्यो भन्ने बेला बिर्सिन्छ। त्यस पछाडि भनौँ 22 दिनको पैसारी भन्ने त्यो आउँछ। त्यो अब त्यो बजाउने नाच्ने त्यो जोर चाहिन्छ, आँगन त्यस्तै ठुलो चाहिन्छ, त्यसलाई फेरि धेरै जोर चाहिन्छ। त्यसपछि अब आउँछन् तिनी त्यसलाई संरक्षण गर्दै
नै जस्तो सोरठीमा नाच्दाखेरि सरस्वती जगाउनै पर्छ, यसमा त्यस्तो त्यसमा पर्दैन।
हामीलाई पर्दैन यो लरे पैसारी आफ्नो खुसी।
आफू खुसी हो, आफू खुसी हो।
यस्तै इत्यादि बढ्दै जान्छ।
बढ्दै जान्छ।
हजुर,
ताल बढ्दै जान्छ कि स्पिड
ताल पनि बढ्दै जान्छ र यसको हावभाव पनि बढ्दै जान्छ।
बढ्दै जान्छ?
हजुर, यो पहिलो भयो।
यो पहिलो चरण भयो।
त्यसपछि अर्को यसमा गीत हुन्न।
गीत हुन्न यसमा, गीत हुन्न। ए
अब गीत यो सकियो भने अरूले आराम गर्छन्, केटाहरूले सुरु गर्छन् फेरि।
हजुर हजुर
र अर्को कस्तो हुन्छ भने गीत गायो भने एउटा पनि नाच्न सकिन्छ, दुईवटा पनि नाच्न सकिन्छ, तिनवटासम्म पनि नाच्न सकिन्छ, केटाकेटी पनि नाच्न सकिन्छ। त्यसमा केटी र केटा भएर पनि नाच्न सकिन्छ।
हजुर हजुर
त्यो भए हुनाले त्यो अर्को गीत छुट्टै चरण हुन्छ।
छुट्टै चरण, अर्को चरणमा जाउँ अब।
मसिनो बालुवा टारी खोली बगाइलायो, मसिनो बालुवा टारी खोली बगाइलायो, मसिनो बालुवा मेरा पाखलाई जमाया, पाखचरले मालुवा मेरा साथलाई जमाया, जोड्दे मालुवा मेरा साथलाई जमाया, जोड्दे मालुवा मेरा साथलाई जमाया। यसरी अर्को हजुर,
गाउनुहोस्, गाउनुहोस्, गाउनु न।
यसलाई के भन्यो?
यसलाई सिँगारू भाका पनि भन्छन्, कसैले टप्पा भाका पनि भन्छन्।
सिङ्गारू भाका पनि भन्छ होइन, टप्पा पनि भन्छ।
बेला भात खान तामैको ताउली, पानी खान बेला भात खान तामैको ताउली, पानी खान बेला क्या माया बसाले सैले, घर जाने बेला क्या माया बसाले सैले, घर जाने बेला क्या माया बसाले सैले,
घर जाने बेला क्या माया बसाल्यौ सैले, जाने बेला क्या
माया बसाले सैले।
100-200 वर्षभन्दा पुरानो नाच हुन्छ। विशेष गरेर दौरा सुरुवाल, टोपी, त्यसपछि पैजन, पैजनलाई अर्को भाषामा खाका पनि भन्ने गरिन्छ, जुत्ता लगाएर पुरुषहरू विशेष गरेर मङ्सिरी पूर्णिमा, मेला, रमाइलो अवस्थामा गाउँमा नाच्ने गरिन्छ। र यसमा मुख्य भूमिका भनेको मादलको रहन्छ। पुरै मादल तालमा नाच्नुपर्ने हुन्छ र यसमा चाहिँ मुजुरा अनि बाँसुरी अनि डबल मादलहरू प्रयोग गर्ने हुन्छ। र यो विशेष गरेर छोरा मान्छेहरूले खुसियालीमा, एकदम खुसियालीमा, चाहे घरमा बच्चा जन्मेको अवसर होस्, चाहे छोरा जन्मेको अवसर होस्, चाहे मेला होस् र नेपालीहरूको मुख्य चाड दसैँ तिहारको बिचमा जुन समय हुन्छ त्यो बेला फुर्सदको बेलामा खेतीपाती स्याहारिसकेपछि विशेष गरेर गाउँमा नाचिने नृत्य पैसेरी हो। यो पैसेरीलाई अर्को भाषामा भन्दाखेरि लहरे नाच पनि भनिन्छ। तर लहरेमा अलिकति तरबार समातेर ढाल समातेर नाचिन्छ भने विशेष गरेर पैसेरीमा चाहिँ खुट्टाको चाल हुन्छ। एउटा खुट्टा बढी चलाउने, दाहिने खुट्टा बढी चलाउने र देब्रे खुट्टा कम चलाउने, तर मात्रा 8 मात्रा हुन्छ।